Nepal Sports Fan Club. नमस्ते सम्पूर्ण खेलप्रेमी साथीहरूलाई नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। नेपाली राष्ट्रिय फुटबल टोली अहिले इङ्ल्यान्डमा मैत्रीपूर्ण खेल खेल्नका लागि पुगेको छ। इङ्ल्यान्डको सी टोलीसँग मैत्रीपूर्ण खेल खेल्न इङ्ल्यान्ड रहेको नेपाली राष्ट्रिय टोलीले आफ्नो पहिलो खेलमा नै हार बेहोरेको छ। नेपाली राष्ट्रिय फुटबल टोलीले सोमबार अल्डरसट स्थित इबिबी रङ्गशालामा दिउँसो भएको मैत्रीपूर्ण खेलमा इङ्ल्यान्ड सी टिमसँग 2-0 गोलले पराजय भोगेको छ। वर्षाका कारण पहिलो हाफमा नेपालको कमजोर प्रस्तुतिका कारण इङ्ल्यान्ड सीले 2 गोल गरे पनि दोस्रो हाफमा नेपालले निकै दबदबा कायम गरेको थियो। कप्तान तथा गोलकिपर किरण लिम्बूको उत्कृष्ट प्रदर्शनका कारण नेपालले खेलमा दबदबा बढाएको थियो। किरण लिम्बूलाई म्यान अफ the match पनि घोषित गरियो। 8000 क्षमताको भरिभराउ रङ्गशालामा झन्डै 90% नेपाली दर्शकले खेल अवधिभर हुटिङ गर्दै खेलाडीलाई हौसला प्रदान गरेका थिए। खेल हेर्न बेलायतको लागि नेपाली राजदूत ज्ञानचन्द्र अर्याल सहित लन्डन स्थित दूतावासका कर्मचारी र नेपाली समुदायका अभियन्ताको पनि बाक्लो उपस्थिति थियो। खेलाडीलाई अल्डरसट टाउन फुटबल क्लबका अध्यक्ष शहीद अजिम, इङ्ल्यान्ड एएफए पदाधिकारी राजदूत आचार्य, समाजसेवी व्यवसायी रविन्द्र जङ लामिछाने लगायतले पदक प्रदान गरेका थिए। खेल हेर्न घन्टौं ड्राइभ गरी स्कटल्यान्ड, वेल्स, मिडल्यान्ड लगायतका स्थानबाट नेपालीहरू अल्डरसट भेला भएका थिए। अल्डरसट टाउन फुटबल क्लबले एफए र नेपाली समुदायको सहयोगमा मैत्रीपूर्ण खेल आयोजना गरेको हो। नेपालले गोल गर्न नसके पनि पहिलो पटक बेलायती भूमिमा खेल्न पाउनुलाई प्रमुख उपलब्धि मानिएको छ। मैत्रीपूर्ण खेलको उद्घाटन कार्यक्रममा गायिका आनी छोइङले नेपालको राष्ट्रिय गान पनि प्रस्तुत गरेकी थिइन्। हस् त, यस्तै प्रकारको खेलकुद सम्बन्धी सामग्रीको लागि हाम्रो च्यानल नेपाल स्पोर्ट्स फ्यान क्लबलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।